जय मसीह, साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम सुनेर साथै हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शक वृन्दलाई म कार्यक्रम प्रस्तोता पुनमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरिकन आज हामी कार्यक्रम गुड न्युज युथ क्लबमा छौँ र हामी गुड फ्राइडेको माहौलमा पनि छौँ। र आज चाहिँ कार्यक्रम मार्फत हामी युवाहरूसँगको सम्बन्धित कुराकानीहरू भन्दा पनि हामी गुड फ्राइडे विशेष कुराकानी चाहिँ गर्न गइरहेको छौँ। र आज म एक्लै छैन स्टुडियोमा, आज हामीसँग एकजना एकदमै विशेष गेस्ट हुनुहुन्छ। उहाँसँग रहेर हामी केही विषयवस्तुहरूमा चर्चा परिचर्चा गर्न गइरहेको छौँ। कार्यक्रम अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र आज हामीसँग हुनुभएको गेस्टको विषयमा बताउनु पर्दा हामीसँग हुनुहुन्छ आदरणीय सुकदेव गिरीज्यू र उहाँ चाहिँ लेखक पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। उहाँले लेख्नुभएका पुस्तकहरूद्वारा हामी एकदमै आशिषित भएको छौँ। उहाँद्वारा लिखित भजन गीतहरूबाट हामी एकदमै आशिषित भएको छौँ र उहाँले थुप्रै विषयवस्तुहरूमा रहेर अर्थपूर्ण शिक्षाहरू पनि दिनुभएको छ, जुन कुराले निश्चय पनि हामी कुनै न कुनै समयमा प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट आशिषित भएको छौँ। र आज प्रत्यक्ष उहाँसँग रहेर हामी गुड फ्राइडे विशेष कुराकानीहरू गर्ने छौँ र एकदमै हामी उत्साहित पनि छौँ। श्रोता र दर्शकवृन्द, म ढिला नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु र यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जय मसीह। र यी दिनहरूमा केमा व्यस्त हुनुहुन्छ तपाईँ?
आजभोलि एउटा किताबको पाण्डुलिपि तयार पार्दैछु मैले। त्यसको फाइनल ड्राफ्टहरू तयारी हुँदैछ, त्यसैको लागि हो।
हजुर, भनेपछि हामी फेरि तपाईँबाट लिखित पुस्तकलाई चाहिँ अब छिटै नै पढ्न पाउँछौँ।
छिट्टै चाहिँ हुँदैन, मेरो नेचर चाहिँ अलिकति टाइम लाग्छ।
हजुर।
टाइपको काम सकेर त्यसलाई फेरि करेक्सनको कुराहरू गर्न लाग्छ। जे होस्, आउँदो नयाँ वर्षमा भनौँ न, नयाँ वर्षभित्रमा त्यो आउन सक्छ त्यो किताब चाहिँ।
एकदमै त्यसको लागि हजुरलाई अग्रिम शुभकामना पनि छ, हाम्रो प्रार्थना पनि छ तपाईँको लागि।
धन्यवाद।
र गुड फ्राइडेको माहौलमा छौँ हामी, एकदमै विशेष। र सबैभन्दा सुरुमा नै मलाई एउटा सोध्न मन लागिहालेको तपाईँलाई प्रश्न चाहिँ, गुड फ्राइडे इस्टर सन्डे हामी इसाईहरूको लागि किन यति धेरै महत्त्वपूर्ण छ?
हजुर,
जसरी हामी क्रिसमसलाई त एकदमै ठुलो सेलिब्रेसनको रूपमा लिन्छौँ, विशेष गरिकन इसाईहरूले चाहिँ मनाउने भनेको चाहिँ क्रिसमस मात्र हो जस्तो पनि देखिन्छ कतिचोटि, तर गुड फ्राइडे र इस्टर सन्डे पनि त्यत्तिकै महत्त्वपूर्ण छ पनि भनेर सुनिन्छ। किन हो जस्तो लाग्छ हजुरबाट हामी सुन्न चाहन्छौँ?
अब येशू प्रभु आउनुभएको समयलाई हामी क्रिसमस भनेर भन्छौँ होइन? तर येशू प्रभु संसारमा किन आउनुभयो भनेर भन्दाखेरि विभिन्न कुराहरूमध्ये एउटा कारण त डेफिनेटली उहाँ बलि हुन आउनुभएको हो। बलिदान हुनलाई परमेश्वरको व्यवस्थाले बलिदानको माग गरिरहेको थियो होइन? हिब्रूको पुस्तकले पनि त्यही कुरा बताउँछ, बिना बलि मोक्ष छैन भन्ने कुराहरू। यो कुरा त हिन्दू अन्य शास्त्रहरूमा पनि छ, त्यही भएर उनीहरूकोमा पनि बलिदानका विभिन्न कुराहरू छ नि।
हजुर।
अनि बाइबलले पनि बताउने कुरा थियो, रगत नबगाइकन प्रायश्चित हुँदैन। अब पुरानो नियममा चाहिँ वर्षमा एकचोटि रगत बगाउने चलन थियो हजारौँ वर्षदेखि। त्यसैले त्यो वर्षेनी बगाइने रगत बलिदानले राम्रो काम गर्न सकेन। त्यसैले परमेश्वरले अब सधैँको निम्ति एकजनाबाट एउटा सिद्ध बलिदानको कारणले, उहाँकै आफ्नै पुत्र भनौँ, उहाँको कारणले गर्दाखेरि पाप क्षमा हुने, पुनर्स्थापित हुने परमेश्वरसँगको सम्बन्ध, त्यो कुरा ल्याउने भएको कारणले गर्दाखेरि गुड फ्राइडेको त स्पेसल महत्त्व त रहने भयो। किनभने येशू जन्मनु मात्रै आफैमा त महत्त्वपूर्ण कुरा होइन, हो त्यो पनि महत्त्वपूर्ण छ, तर किन जन्मेको त भनेर भन्दाखेरि एउटा कारण त उहाँको प्रायश्चितको निम्ति उहाँ मर्न आवश्यक थियो। गुड फ्राइडे जसलाई हामीले भन्छौँ, त्यही भएर त संसारमा गुड फ्राइडे भन्ने चलन छ। जबकि येशूको पक्षबाट, उहाँकै पक्षबाट, मानवीय हिसाबबाट, भावनात्मक तपाईँले हेर्ने भए त येशूको निर्मम हत्या हुँदैछ, पीडादायी प्रकारको एउटा शास्ति पूर्ण तपाईँले मृत्यु हुने कुरालाई गुड फ्राइडे भनेर भन्नु त ठ्याक्कै राम्रो सुनिँदैन।
एकदम अपोजिट कुरा हो।
तर पनि धेरै मानिसहरूको उद्धारको लागि, सुधारको लागि, प्रगतिको लागि उहाँ एउटाको बलिदानले गर्दाखेरि राम्रो हुन सक्ने भएर उहाँको निम्ति गुड नभनेर हाम्रो लागि चाहिँ गुड भइदियो होइन। उहाँको श्रापले गर्दाखेरि हामी आशिषित हुन पायौँ, उहाँको मृत्युले गर्दाखेरि हामी बाँच्न पायौँ। यशैया 53 अध्यायमा बताएको उहाँको चोट, उहाँको पीडा, उहाँको शास्ति, उहाँको कष्टले गर्दाखेरि हामी चाहिँ रिडिम्सन, हामीले मोक्ष, हामीले परमेश्वरसँगको फेरि त्यो प्रायश्चित भएर मिलाप पाएका छौँ। त्यसैले यो महत्त्वपूर्ण कुरा छ। हुन त अब नेपाली समाजमा गुड फ्राइडे लाई र रेजुरेक्सन सन्डे, महिमित आइतबारलाई पनि ठुलो सेलिब्रेसन गर्ने चलन छैन। कहिलेकाहीँ यो चाहिँ अर्थोडक्स चर्चहरूले चाहिँ ठुलो विषयको रूपमा सेलिब्रेसन पनि गर्ने गर्छन्। त्यो चाहिँ उनीहरूको राम्रो पक्ष हो, किनभने येशू प्रभु हाम्रो निम्ति मर्नुभयो। हामी एक प्रकारले धार्मिक शहीद जस्तो पनि भनौँ न, होइन?
हो, हजुर।
शहीदहरूले शारीरिक तौरले आफू मरेर देशको निम्ति राम्रो गरिदिन्छ, तर हामीलाई राम्रो बनाउनुको निम्ति, सारा मानव जातिलाई राम्रो बनाउनुको निम्ति उहाँ बलि हुनुभयो। त्यसैले उहाँलाई धार्मिक शहीद भन्ने शब्द त इसाई जगतमा त्यतिको प्रयोग भएको छैन, तर त्यसरी पनि बुझ्दा खास अन्यथा त हुँदैन।
हजुर, एकदमै।
त्यसैले महत्त्वपूर्ण छ।
भनेपछि जसरी हामी क्रिसमसलाई सेलिब्रेसन गर्छौँ नि त होइन, अब विश्वभरि नै एक प्रकारले जुन एउटा हर्ष उल्लास हुन्छ त्यो समयमा, ओ हाम्रो लागि येशू ख्रिस्ट आउनुभयो भनेर जुन एउटा फरक प्रकारले हामी उत्साहित हुन्छौँ, त्यस्तै उत्साहित चाहिँ हामी यो रेजुरेक्सनको कुराहरूमा र सँगसँगै गुड फ्राइडेमा पनि हुनु चाहिँ कतिको महत्त्व लाग्छ हजुरलाई?
खुसी, उमङ्ग हो। अब त्यसलाई हामीले सायद यसरी पनि हेर्नुपर्छ र यो प्रकारले पनि संसारमा बताइएर नबताइएर त्यो कुरा आएको हुनसक्छ।
हजुर।
जन्म उत्सव मनाउने चलन सामान्यतया बालबच्चाहरूको लागि महत्त्वपूर्ण कुरा छ, होइन? त्यसैले सानो बच्चाहरूको निम्ति बर्थडे, it's a birthday भनेर भन्दाखेरि स्पेसल हुने भयो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि बुवा आमाको जन्म भएको छ, बच्चाहरूको जन्म दिन भएको छ, होइन? त्यसैले सेलिब्रेसन गर्ने भन्ने कुरा भयो। त्यसैले बच्चाहरूलाई प्लिज गर्नको निम्ति पनि कतै कतै ए बच्चाहरूले नै अभियान गरेर मम्मी हाम्रो प्रभुको जन्मदिन चाहिँ किन नभएको नि, मेरो विचारमा नि लजिकल्ली त्यो प्रकारबाट पनि आएको हुनसक्छ कि।
हजुर।
अब हुन चाहिँ ऐतिहासिक तपाईँले कुराकानी गर्दाखेरि 325तिर हो कि अरे होइन, कति 36तिर, 336 एडीमा पहिलोपटक क्रिसमस सेलिब्रेट गर्न थालिएको रोममा।
हजुर।
अब त्यो सेलिब्रेसनको आइडिया सम्भवतः राजाकै छोराछोरीहरू, दरबारकै छोराछोरी वा त्यो इन्फ्लुएन्स गर्ने मान्छेहरूलाई बुवा मम्मी हाम्रो पनि गरौँ न, के थाहा, त्यो पनि हुनसक्छ नि। किनभने जहिले पनि तपाईँले संसारमा हेर्नु भने birthday is so special to the children.
Exactly.
बुढापाकाहरूलाई खासै ठुलो लाग्दैन। अब राजा महाराजाहरूको निम्ति कहिलेकाहीँ चाकडी गर्नको निम्ति पनि उनलाई खुसी बनाउनलाई पनि त्यो सेलिब्रेसन गर्ने चलन छ। तर उमेर ढल्किसकेपछि जन्मदिनको सेलिब्रेसन त्यतिको मजा पनि मान्छेले महसुस गर्दैनन्।
हजुर।
अब साह्रै भावनात्मक तपाईँले रुन्चे पिन्चेहरूलाई चाहिन्छ होला, त्यसले मद्दत गर्ला ठुलै मान्छेहरूलाई पनि। मेरो व्यक्तिगत विचारमा सकभर त्यो चाहिँ बालबच्चाहरूको निम्ति।
हजुर।
त्यसैले क्रिसमस पनि वा क्रिसमस मात्रै नभनौँ, कुनै पनि संसारको पर्वहरू चाहिँ ह्याप्पी जोयफुल सेलिब्रेसनको टाइम हो। त्यसमा सबैभन्दा बढी इन्जोय कसले गर्ने हो? बच्चाहरूले नै हो, होइन?
बच्चाहरूले नै। हजुर।
त्यसैले क्रिसमस पनि बच्चाहरूको निम्ति एउटा सेलिब्रेसनको टाइम भयो, अलिकति माथिका मान्छेहरूको निम्ति सोसल ग्यादरिङको टाइम भयो, छुट्टीको समय भयो, ठिकै छ, राम्रै भयो, त्यसरी गर्ने भयो। अर्थोडक्स कतिपय चर्चहरूमा चाहिँ गुड फ्राइडेलाई स्पेसल अझै त्योभन्दा अगाडिको प्रिपेरेसनको टिचिङहरू पनि लिएर आउँछ।
हो।
जस्तै हाम्रो नेपाली चर्चमा चाहिँ क्रिसमसको समयमा त्यो दिनमा मात्रै क्रिसमसको म्यासेज लिएर आउने चलन छ। अर्थोडक्स कतिपय चर्चमा एक महिना अगाडिदेखि नै त्यसको तयारीका कुराहरूको अगमबाडी पुरा भएका कुरो सिरिजमा गर्ने चलन छ। अब हाम्रो नेपाली समाज चाहिँ सिरिजमा गर्ने भन्दा पनि हामीलाई खिचडी मनपर्छ, एकैचोटि डाङडुङै कुरा गर्न खोज्छौँ, one thing at a time भन्ने कुरा छैन। कतिपय पश्चिमी चर्चहरूमा त्यो कुरा अर्थोडक्समा मात्र होइन, अरू चर्चमा पनि विकास भइरहेछ। मेरो विचारमा त्यो राम्रो कुरा पनि हो। त्यसैले यो गुड फ्राइडेसँग सम्बन्धित कुरा पनि त्यो अगाडिदेखि पूर्व तयारी गर्ने, यस्तो भइरहेको थियो, प्रभुले यो यो शिक्षाहरू दिनुभयो त्योभन्दा अगाडि यसपछि भनेर गर्ने कतिपय चर्चहरू छ। नेपालमा अब त्यतिको कुरा गरिएको छैन, तर सम्भवतः आशा गरौँ हाम्रो यस्तो टक सोले के हुनसक्छ भने ए हामीले यसलाई गम्भीर तौरले सोच्नुपर्ने रहेछ नि त।
हजुर।
किनभने येशू आउनुको एउटा उद्देश्य त के थियो? बलिदान थियो नि त। उहाँ गोठमा जन्मिने कुरा मात्रै महत्त्वपूर्ण थिएन, तर उहाँ क्रुसमा जाने कुरा र त्यसपछि जाने कुरा मात्रै होइन, रेजरेक्सन सन्डे पनि त्यत्तिकै महत्त्वपूर्ण।
एक्ज्याक्टली, एकदमै। आमेन, एकदमै।
त्यो तिनवटा कुरा चाहिँ जोडिएको र जानुपर्ने कुरा नै हुन्छ। त्यसैले यो महत्त्वपूर्ण कुरा छ।
हजुर।
रेजरेक्सन सन्डे को बारेमा हामीले कुराकानी गरेनौँ भने यसो आउनुभयो, सारा मान्छेहरू आए गए, तर Jesus is the different among them all, होइन?
एकदमै, एक्ज्याक्टली।
उहाँले मृत्युलाई जितेर बौरी उठ्नुभएको अनि इतिहासलाई परिवर्तन गर्ने, त्यसैले त्यो कारणले गर्दाखेरि सेलिब्रेसन हुनुपर्छ। अब यो महिमित आइतबारको बारेमा, ग्लोरियस सन्डेको बारेमा चाहिँ चर्चा परिचर्चा चाहिँ जे होस् एटलिस्ट छ, तर गुड फ्राइडेको बारेमा त्यतिको नभएको जस्तो पाइन्छ।
एकदमै हो, गुड फ्राइडे पनि अलिकति कम नै छ चर्चा परिचर्चाको विषयमा चाहिँ।
पश्चिमी समाजमा चाहिँ एउटा सायद यसलाई अलिकति बढावा दिनको निम्ति पनि मलाई लाग्छ मेल गिब्सन भन्ने एकजना मान्छेले प्यासन अफ क्राइस्ट भन्ने एउटा मुभी बनाउनु भयो कति वर्ष अगाडि।
ओ अह अह
उहाँको एउटा उद्देश्य, त्यो फिल्मको पछाडिको कन्सेप्ट चाहिँ येशू गुड फ्राइडेको दिनमा कसरी मर्नुभयो, हाम्रो निम्ति मर्नुभयो, कसरी उहाँले शास्ति खानुभयो, त्यो शुक्रबारको दिनको स्पेसिफिक त्यो घटनालाई मात्रै पोर्ट्रेट गरिएको फिल्म हो।
क्षण। अह
त्यसैले मलाई लाग्छ हरेक पास्टरहरूले प्यासन अफ the Christ भन्ने फिल्म हेर्नु राम्रो पनि हुनसक्छ। अमेरिकामा त यो फिल्म आउँदाखेरि चर्चले एक प्रकारले सूचना जारी गरेर होइन, हलमा गएर मजाले हेरेको केस मलाई थाहा छ। त्यसैले त्यो पनि गर्न सकिन्छ। सायद प्यासन अफ क्राइस्ट पनि त्यो राम्रो चिज हो।
सक्यो।
अब त्यस्तै प्रकारको महँगो मुभी त हामीले यहाँ बनाउन सक्दैनौँ नेपालमा, चाहेर पनि होइन, हाम्रो दिवा स्वप्न हुन्छ, तर त्यही हेरेर पनि चित्त बुझाउन सकिन्छ।
सक्दैन, सक्दैन। हजुर, सकियो र हामीले त्यो समयलाई चाहिँ अझै महत्त्वपूर्ण पनि बनाउन सक्यो। कहिलेकाहीँ हुन्छ नि, के गर्ने त गुड फ्राइडेमा हामी कसरी सेलिब्रेसन गर्ने, सङ्गति त आफ्नो ठाउँमा छँदैछ, प्रार्थना आफ्नो ठाउँमा छँदैछ, तर सँगसँगै हामीले त्यो प्रकारको मुभीहरू पनि हेरेर फ्यामिली टाइम बिताउने र यस्तो प्रकारले चाहिँ येशू ख्रीष्टले हाम्रो लागि त्याग बलिदान गर्नुभएछ, कष्ट सहनुभएछ है भनेर त्यो कुरामा सहभागी हुने पनि प्रयास गर्नु पनि सायद एउटा त राम्रै अप्सन पनि हो।
हो, त्यो पनि हो। सायद नेपालको लागि अलिकति अर्को गर्न सकिने भन्ने कुरा चाहिँ म अमेरिकामा हुँदाखेरि मन परेको एउटा कुरा चाहिँ के थियो पनि थियो भने यो गुड फ्राइडेसँग गुड फ्राइडेको बारेमा एउटा ड्रामा चर्चमा नै मानिसहरूले गर्थ्यो क्या मजाले।
हजुर।
गुड फ्राइडे रेजुरेक्सन, त्यो के अरे झन्डै बर्थदेखि ल्याएर यो सतावटको कुरा मिनी एउटा ड्रामा सायद 40 मिनटभित्रको एउटा उसमा चाहिँ येशूको यो गुड फ्राइडेसँग सम्बन्धित, त्यसपछि रेजुरेक्सन, झन्डै झन्डै जिजस फिल्म नै एक घन्टामा मजाले त्यो गरेको लाइभ कलाकारहरूले, आफ्नै कलाकारहरूले गरेको पनि मलाई याद छ। त्यो पनि रमाइलो लागेको थियो मलाई, एकदम राम्रो लागेको थियो, मन परेको थियो।
वाह, एकदमै। हजुर
नेपालमा पनि त्यो गर्दाखेरि हुन्थ्यो नि त्यो बेला बेलामा भन्ने चाहिँ लाग्यो हो। अब तपाईँहरू चाहिँ ड्रामाको फिल्डतिरको मान्छेहरू ले गर्दाखेरि राम्रो होला।
हजुर हजुर हजुर, एकदमै। र अब चाहिँ भने हामी अझै महत्त्वपूर्ण आजको हामीले वास्तवमा उठाउन चाहेको विषयवस्तुतर्फ अलिकति हामी जोडिन चाहन्छौँ र यी दिनहरूमा हामीले महसुस गरिरहेका छौँ वचनको पदहरूलाई लिएर चाहिँ केही न केही मानिसहरूले आफ्नो ओपिनियनहरू राखेको होइन, र अनि त्यो विषयमा चाहिँ अलिकति अब अलिक फरक प्रकारको आफ्नो धारणाहरूलाई चाहिँ सेयर गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैसँग सम्बन्धित चाहिँ जसरी यशायाको पुस्तक 53 अध्यायमा पनि येशू ख्रीष्ट चाहिँ अब होइन, अब एकदम उहाँमा हामीलाई आकर्षण गर्ने खालको सुन्दरता थिएन होइन, उहाँलाई चाहिँ कुरूप बनाइएको थियो भन्ने विषयहरूलाई लिएर त्यो वचनको खण्डहरूलाई लिएर चाहिँ येशू ख्रीष्ट के साँच्चै नै कुरूप हुनुहुन्थ्यो त, अथवा उहाँ के साँच्चै नै आकर्षित पर्सनालिटीको व्यक्ति हुनुहुन्थेन त, उहाँ यस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्थ्यो, अलिकति त्यो विषयलाई लिएर चाहिँ कतिजना सानो समूहहरूले होइन विभिन्न प्रकारको आफ्नो धारणाहरू पनि राखेको हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि चाहिँ आज पास्टरज्यू हजुर हामीसँग हुनुहुन्छ होइन, यो विषयमा चाहिँ हजुरको धारणा र वचनले चाहिँ के भन्छ भन्ने कुराहरूलाई नै हामी सुन्न चाहन्छौँ।
ओके, यो विचार ठुलो रूपमा नभए पनि सानसानो स्केलमा चाहिँ त्यो विचार येशू बेरूप हुनुहुन्थ्यो। येशूमा त्यही यशैया 53 अध्यायकै कुराको आधारमा उहाँमा हामीलाई आकर्षण गर्ने कुनै सुन्दरता थिएन भन्ने कुरालाई लिएर केही नयाँ युवा प्रचारकहरूले पनि सोसियल मिडियामा पनि प्रचार गरेको मैले सुने र मैले त एक दिन उहाँलाई थोरै करेक्सन पनि गरेँ, यो कुरा चाहिँ तपाईँको ठिक छैन है भनेर उहाँलाई बताएँ। अब उहाँलाई बताएकै कुरा पनि अब तपाईँले सोध्नुभएकै कुरामा पनि गरौँ।
हजुर।
पहिलो कुरा येशूको रूप बेरूप थियो भनेर म सिम्पल लजिक दुई तिनवटा तर्क गर्ने हो भने पहिलो कुरा म त्यो कुरा मान्दिनँ। ल पहिलो कुरा त यसरी हामी जाउँ न, इजरायलीहरूको तपाईँले शारीरिक कदलाई हेर्नुभयो भने सामान्यतया इजरायलीहरू तपाईँ हामी जस्तै नै छालाको हिसाबमा, रङको हिसाबमा इजरायलीहरू र हामी करिबन मिल्दोजुल्दो छौँ। त्यसपछि शरीरको हिसाबमा उनीहरू अलिकति हामीभन्दा अलिकति अग्ला छन्। तर जस्तै तपाईँ इजरायलमा जानुभयो भने तपाईँलाई मान्छेले यहुदी भन्न सक्छ, मलाई पनि यहुदी भन्न सक्छन्।
हजुर।
त्यो कारणले गर्दाखेरि र इजरायलको अझै दाउदको घरानाको हिसाबमा सुलेमान र विभिन्न कुरामा नै येशू प्रभुको पनि जन्म भएको कारणले गर्दाखेरि त्यो घरानालाई राम्रोसँग हेर्नु हो भने त्यो घराना र इजरायलकै ठुलै घरानालाई पनि हेर्दाखेरि उनीहरूको बेरूप वंश देखिँदैन।
उहुँ, उहुँ, उहुँ,
नाक ठुलो भएको, कसैको ओठ ठुलो भएको, कसैको केही त्यो शरीर नमिलेको भन्ने कुरा देखिँदैन।
उहुँ, अहँ,
त्यो एङ्गलबाट पनि हेर्दाखेरि येशूको रूप बेरूप थियो भनेर भन्ने तर्क चाहिँ गर्नु ठिक छैन।
उहुँ, उहुँ,
अनि त्यो तर्क चाहिँ कहिलेलाई मिल्छ भन्दाखेरि गुड फ्राइडेको दिनको लागि स्पेसिफिकली यशैया अगमवक्ताले येशूको जन्म पनि नभइकन 700 वर्ष अगाडि, येशूको जन्म पनि भएको छैन, 700 वर्ष अगाडि उनले गुड फ्राइडेमा हुने घटनाको बारेमा उहाँको त्यो बेरूपपना, उहाँको शास्ति, उहाँको कोरा खाइले गर्दाखेरि रक्ताम्य भएको शरीर, त्यो हेर्न लायक नभएको त्यो दिनको लागि हो भनेर भन्ने हो भने चाहिँ मिल्यो।
उहुँ, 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 उहुँ,
तर यो पदलाई सधैँ नै जन्मदेखि मृत्यु नभन्जेलसम्म उहाँको रूप चाहिँ बेरूप थियो, हेर्नै नलायकको त्यस्तो थियो भनेर भन्ने तर्क गर्नु चाहिँ व्यवहारिक हुँदैन। अब त्यसलाई मैले एउटा तर्क चाहिँ के भने यहुदीहरूको परिवार भनेर भने होइन।
उहुँ, हजुर, अहँ,
यहुदीहरू तपाईँले प्रायः देख्नु भएको छ नि होइन, तिनीहरू प्राय चिटिक्क परेका नै हुन्छन्।
हजुर, एकदमै। अँ,
जस्तै अफ्रिकामा गयो भने तपाईँले अफ्रिकाको कतिपय ठाउँहरूमा उनीहरूको नाक ठुलो भइरहेको हुनसक्छ, उनीहरूको ओठ ठुलो भइरहेको हुनसक्छ, कसैको के के चिज नमिलेको जस्तो देखिन्छ, शरीर नै ऊ छ नि। अफ्रिकाको केसलाई हेर्ने हो भने प्रायः त्यस्तो नमिलेको, तर इजरायलीहरूको केसमा हेर्ने हो भने र दाउदको घरानाको कुरालाई हेर्ने हो भने अहिले पनि त्यहाँ मान्छेहरू जो पनि हेर्नु सामान्य रूपमा गुड लुकिङ नै देखिन्छन्।
उहुँ, उहुँ,
त्यसैले त्यो तर्क जेनरलली गर्ने हो भने अब अर्को निर्दिष्ट मेरो एउटा तर्क के छ भने सामान्य रूपमा कुनै पनि व्यक्तिलाई भेट्नको निम्ति बच्चाहरूको रुचि कतिको छ भन्ने कुराले पनि प्रभाव पार्छ भन्छु म।
उहुँ, उहुँ,
जस्तै सानसानो बच्चाहरूले त्यो मान्छेलाई भेट्न चाहन्छ भने त्यसको मतलब त्यसमा केही सुन्दरता छ, तर बच्चाहरूले भेट्न चाहँदैन भने समथिङ is रङ।
उहुँ, उहुँ,
त्यो मान्छे अलिकति झोकी होला, चाहे रिसा होला वा के होला, बच्चासँग केमिस्ट्री नमिल्ने प्रकारको त्यो व्यक्ति छ भनेर हामीले अनुमान गर्न सक्छौँ होइन।
उहुँ, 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 उहुँ,
येशू बच्चाहरूलाई प्रेम गर्ने व्यक्तिको रूपमा हामी देख्छौँ।
उहुँ,
बाइबलले हामीलाई के बताउँछ भने सुसमाचारको पुस्तकमा मत्ती, मर्कुस, लुका, यूहन्नामा आमा बुवाहरूले येशूले छोइदिउन् र आशीर्वाद दिउन् भनेर बच्चाहरूलाई लिएर आउँथ्यो।
उहुँ, उहुँ,
अब इजरायलको कल्चर अनुसार बच्चाहरू भनेर भन्दाखेरि 30 वर्ष मुनिका मान्छेहरूलाई बच्चा भनिन्छ।
उहुँ, उहुँ। ओहोहो! अहँ,
30 वर्ष नपुगेसम्म तिनीहरू बच्चै हो। हामीले पो बच्चा भन्दाखेरि सानसानो दुधे बालक के के भनेर सोचेका हुन्छौँ, तर हामीले इजरायलको दिमागबाट पनि सोच्नुपर्छ।
हो, अँ,
अब त्यसो भन्दाखेरि उनीहरूको लाइफ स्प्यान अलिक बढी थियो त्यो बेलामा होइन, 2000 वर्ष अगाडिको कुरा।
उम्, उम्, हजुर,
अब ल ठिक छ, 30 वर्षको कुरा छोडौँ, कम्तीमा पनि 12 वर्ष मुनिका बच्चाहरू त आमा बुवाको साथमा जहिले पनि भइरहन्थ्यो, सँगसँगै उनीहरू हुन्थ्यो।
उहुँ, एकदमै, अहँ, उहुँ,
अब 12 वर्षकै बच्चाहरूलाई पनि मानिसहरूले येशूकोमा लिएर आउँदाखेरि, आशीर्वाद लिएर आउँदाखेरि कल्पना गर्नुहोस् न, यदि येशूको गुड लुकिङ नभएको भए ती बुढाबुढीहरूले के भन्न सक्थे, ए नजा है नजा, त्यो खतरा छ नजा भनेर उसले हल्ला फिजाइरह्यो भने बच्चाहरू नजान पनि सक्थ्यो।
उहुँ, उहुँ,
तर बाइबलले हामीलाई एउटा इन्ट्रेस्टिङ कुरा के देखाउँछ भने बच्चाहरू लगातार येशूकोमा आउने र आशीर्वाद दिने, त्यो कारणले गर्दाखेरि येशूको रूप बेरूप थियो भन्ने हो भने बच्चाहरू बेरूप मान्छेसँग भेट्नै चाहँदैन, ऊ डराएर भाग्छ होइन त, सिम्पल लजिक गर्ने भने।
उहुँ, उहुँ, उहुँ,
त्यसैले अझै मलाई मनपर्ने एउटा कुरा कहाँ पनि छ भने नि, यूहन्ना 6 अध्यायमा एउटा घटना छ।
उहुँ,
धेरै पटक हामीले त्यसलाई येशूले आश्चर्य कर्म गर्नुभयो भन्ने अर्को एङ्गलबाट हेरेका छौँ, तर यसलाई त्यो बच्चाको येशूको रूपसँगको कुरामा पनि हेरौँ न अलिकति।
उहुँ, उहुँ,
एउटा बच्चाको बारेमा त्यहाँ छ, त्यो बच्चाले बाउ आमालाई छोडेर सम्भवतः
उहुँ,
सायद सुटुक्क भागेर येशू कस्तो हुनुहुन्छ, येशूको बारेमा सुन्नलाई म पनि जान्छु भनेर त्यो हजारौंको भिडमा त्यो बच्चा गएको छ।
हो, उहुँ,
उसको आफ्नो खाजा छ साथमा र उसले सम्भवतः हेर्दैछ येशू कतातिर छ, सुन्दैछ। किन हेर्दैछ? त्यो बच्चाले सम्भवतः उसले धेरै कुराहरू बुझ्न सक्दैन, तर येशूकोमा प्रेम थियो बच्चाहरूको निम्ति।
उहुँ,
सायद हुन त बुझ्दैन भनेर म भन्न सक्दिनँ, बच्चाहरूले पनि परमेश्वरको रहस्यमय कुराहरू बुझ्न सक्छन्, उनीहरूकोमा स्पिरिचुअल हङ्गर चाहिँ हुन्छ, तर त्यो लभ, र येशूकोमा भएको मलाई लाग्छ त्यो ग्लो, ईश्वरको प्रतिरूप उहाँ हुनुहुन्थ्यो नि त।
उहुँ, उहुँ, एकदम।
परमेश्वरको प्रेम, अनुग्रह, पवित्रता, यी कुराबाट एट्र्याक्सन बच्चामा पनि थियो र त्यो बच्चा पनि भागेर आएको छ। त्यहाँ येशूले के भन्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ है, खाजा छ उसको, खाजा खान पनि भुलेको छ उसले, होइन त?
हो, हो, एकदमै।
जब त्यहाँ भिड भक्काएको छ र येशूले खाजा खान दिन चाहनुभयो, तिनीहरूलाई खुवाउन चाहनुभयो, येशूको एउटा अर्को ब्युटी होइन त, उहाँको मन पनि सुन्दर, तन पनि सुन्दर, अनि उहाँले भोको भिडलाई ल खाजा खानु पर्छ भन्ने उहाँलाई लाग्यो र उहाँले खाजा खोज्दाखेरि चेलाहरूले खाजा देखेन, रोटीहरू छैन त्यहाँ।
एक्ज्याक्टली।
तर कोही कोही चेलाहरूले यसो याद गरे, ए बच्चाको खाजा रहेछ त्यहाँ, टिफिन छ त्यसको, सुटुक्क गएर ए बाबु तिम्रो चापट्टि मलाई देऊ न एक दिन, प्रभुले माग्नु भएको छ त्यहाँ दिने हो। त्यो बच्चाले खुसी साथ यस भनेर दिएछ। अब सिम्पल लजिक गरौँ न, बच्चाहरू जसलाई खानेकुरा साह्रै लोभ लाग्छ, बच्चाहरूलाई सुन चाँदी हिरा मोती भन्दा के रोज्छ भने खानेकुरा छ भने त्यसले खानेकुरै रोज्छ होइन त।
हो। एकदमै।
उनीहरूलाई सुन चाँदी हिरा मोती त्यो लाल पूर्जा सुर्जाको केही मतलब छैन होला, मतलब छ त खानेकुरामा।
एकदमै।
है भर्खरै खाएको तरै पनि अहिले ऊ त्यहाँ जाँदाखेरि पनि मलाई चाहियो भनेर भन्ने तर्क गर्छ नि बच्चाहरूमा। म पनि त्यो बच्चा पार गरेर आएको छु, मलाई थाहा छ, मेरो बाल्यकाल मैले सम्झिँदैछु।
हजुर।
त्यसैले अब यो बच्चा जसकोमा खाजा छ नि, आफ्नो प्यारो चिज कसैले माग्दै गर्दाखेरि येशूले माग्दै हुनुहुन्छ, येशूको निम्ति भनेर ऊ दिनलाई तयारी छ क्या। मेरो सिम्पल लजिक गर्दा येशू बेरूप भइदिए भए त्यो बेरूप मान्छेको निम्ति बच्चाहरूले दिन चाहँदैन क्या। समथिङ गुड लुकिङ छ, अलिक राम्रो छ, स्माइलै छ भने दिने हो नि त। ओके, डर लाग्दो छ भने कहाँ दिन्न, रोएर भाग्न सक्छ। तर यूहन्ना 6 अध्यायमा त्यो बच्चाले दियो भनेको छ र दिएर येशूले त्यही रोटीबाट हजारौँलाई खुवाउनु भयो। हामीले त्यो आश्चर्यकर्म हेर्छौँ, तर यो कनेक्सनबाट हेरिरहेको छैनौँ। त्यसैले मेरो विचारमा येशू bad looking, ugly, so to say, यशैया 53 अध्यायमा आजभोलिका केही व्यक्तिहरूले सधैँ नै अग्ली हुनुहुन्थ्यो भन्ने तर्क लगाउने भने यो तर्क त्यहाँ पनि फेल खान्छ। त्यसैले बच्चाहरूको निम्ति गुड लुकिङ महत्त्वपूर्ण कुरा हो। येशूको केमिस्ट्री बच्चाहरूसँग मिल्थ्यो, त्यही कारणले येशूले बच्चाहरूलाई पनि काखमा लिएर परमेश्वरको राज्य यस्तैको हो, नरोक, आउन देऊ भनेर आशिषको कुरा बोल्नुभयो होइन।
एकदमै।
अनि त्यो कारणले गर्दाखेरि मलाई लाग्छ उहाँ चाहिँ अग्ली हुनुहुन्थेन र बच्चाहरूसँग केमिस्ट्री मिल्ने प्रकारको हुनुहुन्थ्यो। बच्चाहरू पनि उहाँको रूपबाट आकर्षित थियो। त्यसैले बच्चाहरू डरलाग्दो मान्छेलाई भेट्न पनि चाहँदैन, उनीहरू तिनीहरूलाई भेट्न चाहन्छ, चाहे बाउ बाजे हजुर बाजे जेसुकै होस्। हुन त माया गर्ने मान्छे भएपछि जाने कुरा हो, तर सामान्य रूपमा संसारको एउटा चिज चाहिँ सुन्दरताले आकर्षण गर्छ।
एकदमै, एकदमै।
त्यसैले बच्चाको भिड येशूसँग जाने कुराले गर्दाखेरि पनि त्यो यशैयाको कुरालाई मानिसहरूले सधैँ नै येशू बेरूप हुनुहुन्थ्यो भन्ने कुरा गर्नु बेठिक छ। गुड फ्राइडेको दिनमा स्पेसिफिकली निर्मम हत्या, घाइते, तिर्खा, त्यो टर्चर, त्यो पीडाको कारणले उहाँको रूप चाहिँ बेरूप भएको हो भनेर भन्ने हो भने चाहिँ मिल्ने भयो।
एकदमै। भनेपछि त्यो गुड फ्राइडेको दिन नै मानिसहरूको लागि, सारा मानव जातिको लागि भनेर उहाँले चाहिँ साँच्चै नै एउटा कुरूपतालाई पनि स्वीकार्नु भयो। उहाँको मुहारमा एउटा सियोको टुप्पो राख्ने सम्मको पनि ठाउँ थिएन अथवा शरीरमा ठाउँ थिएन भनेपछि उहाँ कस्तो प्रकारले डरलाग्दो रूपमा चाहिँ कुरूपतालाई उहाँले एक्सेप्ट गर्नुभयो।
अब याद गर्नुहोस् न, हामीलाई सानो कुराले कहिलेकाहीँ यहाँ दुख्दाखेरि त हामीलाई टाउको दुख्यो भन्दाखेरि कहाँ के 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 हुँदाखेरि अनुहारमा गम्भीरपना आउँछ नि, होइन?
एकदमै।
त्यसैले उहाँले त त्यत्रो कोराको चोट खानु भएको छ त। फेरि त्यो त्यहाँको कोराको चोट भनेर हामीले झ्यापै हिर्काएर सानो छडीले जस्तै होइन नि, हरेक कोराको चोट त्यो गर्दाखेरि त्यसको टुप्पामा काँडा पनि हुन्थ्यो फलामको, त्यो काँडाले चट्ट हिर्काउँदाखेरि तानेर केही टुक्रा मासु त तानेर लैजान्थ्यो त्यसले। भनेपछि 40 कोर्ला
एकदमै।
त्यस्तो प्रकारले भोक, तिर्खा, झुटो आरोप, विभिन्न प्रकारको हल्ला खल्ला र कोर्राको चोट लगाउनु शरीरभरि त पीडा छ नि। अनि त्यो पीडा भएको बेलामा त हाँस्न सकिँदैन, अनि मुखमा पनि थुक्दिरहेछ मान्छेले, होइन?
एकदमै, एक्ज्याक्टली।
त्यसैले त्यो बेलामा त मान्छे हाँस्नै सक्दैन नि, गम्भीर हुने नै भयो नि। अनि त्यो बेलामा ग्लो हरायो, सुन्दर फुलको ग्लो हरायो, त्यो कचाकुचुक बनाएको छ। त्यसैले त्यो गुड फ्राइडे निर्दिष्ट त्यो हिसाबले सोच्यो भने चाहिँ मिल्छ। अनि अझै त्यसलाई बरु कसरी सोच्नु पर्थ्यो भने सुन्दरता चाहिँ के हो भने अगमवक्ताहरूमा त्यस्तो प्रकारको क्षमता थियो, येशू जन्मनु पनि भएको छैन 700 वर्ष अगाडि उसले शुक्रबारको दिन निर्मम हत्या, त्यो क्षणको पोर्ट्रेट चित्र उसले दुरुस्त देखाइदिइरहेछ यशायाको पुस्तकमा। त्यसैले त्यसरी सोच्यो भने ठिक छ, तर मानिसहरूले ए उहाँको रूपै बेरूप थियो भनेर जन्मदेखि खराब ब्याड लुकिङ बच्चा, जवान छँदा अग्ली लुकिङ केटा, अग्ली लुकिङ धर्मगुरु भनेर कल्पना गर्न यो यसको आधारमा गर्न थाल्यो भने त्यो चाहिँ मलाई ठिक त्यो लजिकल लाग्दैन।
हजुर।
अनि अर्को एउटा कुरा, बच्चाहरूको कुराकानी मैले गरेँ, तपाईँले बुझ्दै हुनुहुन्छ बच्चाहरू एट्र्याक्सन।
एकदमै एकदमै एकदमै।
अनि अब र फेरि बेरूप थियो भनेर भन्दाखेरि कहिलेकाहीँ के पनि हुनसक्छ भने यस्तो येशूको सुन्दरता थिएन भनेर भन्ने त्यो कुरालाई स्वीकार गर्न थाल्ने मान्छेहरूले हामी विश्वासीहरू पनि सफाचट चिटिक चटाक पर्नु पर्दैन, ए ल्याङफ्याङ जे गरे पनि हुन्छ भन्ने अर्को म्यासेज पनि जान सक्छ क्या। येशू त सुन्दर थिएन, परमेश्वरले दिल हेर्नुहुन्छ रूपमा होइन भनेर त्यो सामुएलको पुस्तकमा छ 16 अध्यायको 7 पदलाई ल्याएर प्रयोग गरेर यो कुरालाई जोड्न मिलान गर्न मिल्दैन क्या। सबै कुराको समय छ भन्ने सिद्धान्तलाई बुझेर यो चाहिँ निर्दिष्ट गुड फ्राइडेको दिनको लागि भनिएको हो, अरू बेलामा येशू बेरूप हुनुहुन्थेन भन्ने चाहिँ मलाई लाग्छ। अब त्यसमा अर्को तर्क पनि छ, येशूसँग जहिले पनि महिलाहरू आकर्षित थियो। अब विभिन्न प्रकारका महिलाहरू, त्यसलाई हामीले क्याटेगोरी ए र बी भनेर भन्न सक्छौँ। राम्रो प्रकारका महिलाहरू पनि आकर्षित थियो येशूकोमा। येशूको भौतिक सेवा गर्ने कुरामा ती व्यक्तिहरूले धनद्वारा सेवा गर्ने मान्छेहरू पनि थियो, पैसा लगानीकर्ताहरू
हो।
येशूको, र अरू व्यक्तिहरू जसले उनीहरू पापमा थिए, पापबाट नयाँ जीवन पाएपछि सुधारिएको जीवन येशूको प्रेमबाट प्रभावित थिए, तिनीहरू आएर येशूको पाउमा परेर अत्तर दलेको छ, कपालले पुछेको छ र तिनीहरूले नयाँ जीवन पाएको छ। सुधारिएका पापी व्यक्तिहरू र सुधारिएको यी व्यक्तिहरू येशूको टिममा छ। येशूको मृत्युको समयमा पनि धेरैजसो फलो गरिराख्ने, येशूलाई प्रेम गरिराख्ने रूपलाई हेर्ने हो भने, कन्टिन्यूली गर्ने हो भने बाइबलले हामीलाई महिलाहरूको नाम दिएको छ। र येशूको पुनरुत्थानको समयमा पनि वा मुर्दा खोज्न, मुर्दाको लाई रुङ्न जाने, हेर्न जाने, भेट्न जानेमा पनि महिलाहरूलाई अग्रम पङ्क्तिमा हामी पाउँछौँ। भनेपछि मेरो सिम्पल अर्को लजिक चाहिँ के हो भने महिलाहरू सुन्दरताबाट पनि प्रभावित हुन्छन्।
हजुर।
यदि येशूको रूप बेरूपको थियो भने यी महिलाहरू त्यो झ्याउरे लुकिङ मान्छेलाई भेट्न किन गइराख्ने? कुरा त मनपर्छ तर अनुहार हेर्दै रिस उठ्छ मलाई, भमिट लाग्छ भन्ने विचार हो भने त मान्छे गइराख्दैन भन्ने मेरो तर्क। त्यसैले महिलाहरू लगातार रूपमा गइराखेको छ अनि हजारौँ भिडहरू एक दिन होइन, दुई दिन होइन, वर्षौँसम्म लगातार भिडले पछ्याइराखेको छ। मैले चाहिँ सोध्छु, येशू नाक ठुलो भइदिएको भए, गलगाँड यत्रो आएको भए मान्छेले ए यशायाको पुस्तकमा ए रूप छैन भनेर आजभोलि मान्छेले तर्क गर्ने भए जस्तै भए भए ए कान पनि यत्रो आएको, हात्तीको जस्तो आएको, यो के के नमिलेको होइन, त्यो नमिलेको हो भने त मान्छेहरू त्यत्रो सधैँ भिड लाग्दैन क्या। ज्यान छोडेर मान्छेहरू हेर्न आएको छ, उनीहरूको हरेक कुरामा गइरहेछ नि। त्यसैले सुन्ने शिक्षाको लागि पनि आएको, तर मलाई लाग्छ मान्छेले सोचे जस्तै थियो यशायाको पुस्तकमा चाहिँ यसो बेरूप हुनुहुन्थ्यो, रूपै राम्रो थिएन भन्ने तर्क चाहिँ त्यो गर्नु बेठिक छ। अनि यो प्रकारको कुरा चाहिँ जसले सिकाइराखेको छ नि येशूको रूपै राम्रो थिएन भन्ने कुरा चाहिँ रूप राम्रो थिएन तर शुक्रबारको दिनमा चाहिँ थिएन भनेर भन्नु चाहिँ ठिक छ।
हजुर।
अरू समयमा येशू बेरूप हुनुहुन्थ्यो भनेर भनिराख्नु चाहिँ त्यो अज्ञानता जस्तो लाग्छ मलाई।
हजुर।
र कतिचोटि यो प्रकारको अन्नेसेसरी टपिकलाई लिएर चाहिँ अनावश्यक डिस्कसन गर्नुभन्दा पनि बाइबलले के भनिरहेको छ त, फ्याक्ट के हो, किनभने हाम्रो हरेक प्रश्नको उत्तर चाहिँ बाइबलमा नै भएको कारणले गर्दा उत्तर चाहिँ के हो भन्ने कुरा हामीले बाइबलमा नै खोज्नु चाहिँ आवश्यक छ। र फेरि यो भन्दै गर्दाखेरि चाहिँ हामी अलिकति रेसिस्ट पनि भएको छैनौँ, लुक्स म्याटर गर्छ, तर पनि हामी चाहिँ अब हामी सबैजनामा परमेश्वरको प्रेमको सुन्दरता पनि छ।
हो हो
तपाईँ हामी जस्तो छौँ त्यसमा नै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। तर आजको टपिक चाहिँ येशू ख्रीष्ट कुरूप हुनुहुन्थ्यो सबै समयमा भन्दाखेरि चाहिँ एकदमै हाम्रो आदरणीय सुकदेव गिरीज्यूले चाहिँ आफ्नो एक्सप्लेनेसन र केही धारणाहरू राख्नु भएको छ कि होइन, उहाँ चाहिँ यो प्रकारको हुनुहुन्थ्यो, तर त्यो स्पेसिफिक दिनमा चाहिँ उहाँलाई कुरूप बनाइएको थियो। र त्यो कुरूप पनि किन बनाइयो भन्दाखेरि तपाईँ हाम्रै लागि नै उहाँलाई कुरूप बनाइएको थियो। त्यो हिसाबले चाहिँ हामीले सायद लिएर अन्नेसेसरी डिस्कसन गर्नु चाहिँ सायद ठिक छैन यो विषयलाई लिएर, होइन?
हो हो। अब यसमा फेरि अर्को एक्सट्रिम कुरा पनि तपाईँले वेस्टर्न वर्ल्डमा जानुभयो भने विशेष गरिकन अफ्रिकन मूलका ब्ल्याक अमेरिकनहरूले एउटा कडा कुरा चाहिँ उनीहरूले भनिराखेको तपाईँले पाउनुहुन्छ, मिडियातिर पनि तपाईँले यो पाउन सक्नुहुन्छ। उनीहरूको तर्क के छ भने युरोपियनहरूले वा यी गोराहरूले जबरजस्ती येशूलाई सेतो येशूको रूपमा पोर्ट्रेट गर्यो, तर येशू त वास्तवमा सेतो हुनुहुन्न थियो, येशू त कालो हुनुहुन्थ्यो। किनभने मिश्र देशको आसपासमा त्यो इजरायलीहरू भनेको कालो भन्ने उनीहरूको एक्सट्रिम अर्को तर्क छ। उनीहरूले यो पनि तर्क गर्छ, यो चाहिँ हामी कालो भनेको चाहिँ पापको चिन्ह हो, सेतो चाहिँ पवित्रताको चिन्ह हो, त्यसैले सेतो चाहिँ राम्रो र हामी चाहिँ नराम्रो भनेर हामीलाई हेपा पाराले दिएको कुरा हो भनेर पनि त्यो तर्क गर्ने मान्छेहरू छ। मेरो विचारमा त्यो एक्सट्रिम साइड हो।
एकदमै।
अब चित्रमा भएको येशू र वास्तविक येशू ठ्याक्कै उस्तै हो भन्ने कुरा आउँछ, होइन, चित्रमा फरक आउन सक्छ। अब त्यसलाई सिम्पली यसो भनौँ, चित्र बनाउने संस्कारमा तपाईँ चाइनाको तिर क्रिस्चियन, जापानिज मूलको क्रिस्चियन छ भने तिनीहरूको चित्रमा येशूलाई चाइनिज मङ्गोलियन येशूको रूपमा पोर्ट्रेट गरिरहेको हुन्छ चित्रमा। ठिकै छ, सुसमाचार सुनौ, किन भन्दाखेरि बच्चाहरूलाई एक्सप्लेन गर्नु छ भने बच्चाहरूले त ए हामी जस्तै हुनुहुन्थ्यो रहेछ है, उहाँको आँखा अलिक चिम्सो चिम्सो त रहेछ है भनेर उनीहरू खुसी हुनु भयो नि त। तर त्यो मङ्गोलियन मूलको मान्छेहरूलाई कालो येशूको पिक्चर पोर्ट्रेट गर्यो भने उसले त बुझ्नलाई गाह्रो पर्छन्, अब यो कालो कहाँको हो, अफ्रिका भने अर्को लेसन सिकाउनु पऱ्यो कि अर्को अफ्रिका छ यहाँ यस्तो छ। त्यो लफडामा पर्नुभन्दा उनीहरूले कन्टेक्चुलाइजेसन भन्छ त्यसलाई, सान्दर्भीकरण गरेको आफ्नो देशको प्रकारले गरियो।
हजुर।
अनि सायद युरोपमा पनि उनीहरूले आफ्ना बालबच्चाहरूलाई येशू कस्तो हुनुहुन्थ्यो त मान्छेले कल्पना गरेर चित्रलाई पोर्ट्रेट गर्यो र ए हामी जस्तै हाम्रो स्किनसँग मिल्ने। अब यही कुरा युरोप अमेरिकासँग पैसा रुपियाँ बढी भएको कारणले उनीहरूको इन्फ्लुएन्स संसारमा बढ्ने भयो। तर अफ्रिका पहिला धनी थियो र अफ्रिकामा पहिला गस्पल पुगे भए उनीहरूले सम्भवतः कालो येशूको प्रेजेन्ट संसारमा गर्न सक्थ्यो होला। त्यसैले त्यो त मान्छेको बोली बिक्छ भन्छ नि त, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन।
हजुर।
सम्भवतः युरोपियन राष्ट्रहरू धनी भएको कारणले गर्दाखेरि सेतो येशूको कन्सेप्ट चाहिँ संसारमा बढी गयो। लिटरली येशू कस्तो हुनुहुन्थ्यो इजरायललाई हेर्दाखेरि अहिले पनि हेर्ने हो भने उनीहरूको इतिहास 4000 वर्ष अगाडिदेखिको कुरालाई नै हेर्ने हो भने उनीहरूको स्किन हामी नेपालीहरूसँग मिल्दोजुल्दो छ, उनीहरूको शारीरिक स्ट्रक्चर हामीभन्दा अलिकति अग्लो छ, हामीसँग धेरै जसो मिल्छ, एसियाको हो नि त होइन, पूर्वी एसिया भन्छौँ हामी।
एकदमै हो। हजुर।
अनि त्यो कारणले गर्दाखेरि कालो थियो भनेर उनीहरूले ब्ल्याक अफ्रिकनहरूले वा ब्ल्याक अमेरिकनहरूले भन्नु पनि अतिवादी विचार हो र गोराहरूले होइन भनेर उनीहरूले भन्नु पनि त्यो अतिवाद हो। किनभने इतिहासलाई हामीले हेर्ने हो भने त येशू त इजरायलमा आउनुभयो नि त, एसियामा आउनुभयो नि त, पूर्वी एसिया हो त्यो, मध्यपूर्व भन्छौँ हामीले, तर एसियाको पनि पूर्वी भाग हो।
एकदमै हो।
हामी दक्षिण एसियामा छौँ होइन, येशू पूर्वी एसियामा जन्म भयो। त्यसैले विवाद गर्नुपर्ने कुरा छैन अन्नेसेसरी तपाईँले। तर येशू 2000 वर्ष अगाडि आउनुभएको हो र उहाँ मर्नुभएको पक्कै हो होइन।
हजुर, एकदमै।
उहाँ आत्मामा मात्रै मर्नु भएको होइन, कतिले चाहिँ आत्मामा मात्रै गरे शरीरमा आउनु भएको पनि होइन, उहाँ त वास्तवमा आत्मामा आउनु भएको हो। महिमित तपाईँले, किनभने शरीर त अपवित्र छ, शरीरमा उहाँले रूप लिन साथ त अपवित्र हुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ भन्ने त्यो तर्क पनि थियो सुरुको मण्डली इतिहासमा, होइन? त्यसैले त्यो पनि होइन, आत्मामा मरेको पनि होइन, शरीरमा नै मरेको हो, शरीरमा नै छडिनु भएको, शरीर नै उहाँले बलिदान गर्नुभयो, उहाँले आत्मामा मात्र भावमा मात्रै गर्नुभयो होइन, है?
एकदमै।
त्यसैले यो चाहिँ सत्य कुरा हो र हाम्रो निम्ति र हामीलाई जीवन दिनलाई, खुसी दिनलाई, हामीलाई अर्थपूर्ण जीवन दिनलाई भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। र रूपको रङको क्षेत्रमा रुमलिएर बस्नु पनि हुँदैन।
हुँदैन। यो चाहिँ अलिकति अनावश्यक डिस्कसन जसले चाहिँ हाम्रो एक त टाइम वेस्ट गर्छ र हाम्रो अलिकति हुन्छ नि सम्बन्धलाई पनि बिगार्ने कामहरू गर्छ।
हो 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 हो।
त्यही भएको कारणले गर्दाखेरि फ्याक्ट बाइबलमा नै छ र यो इतिहास हो, यो कथा होइन, कसैले लेखेर तयार गरेको कथा पनि होइन, यो त एउटा साँचो इतिहास हिस्ट्री नै हो। त्यो भएको कारणले गर्दा हामीसँग बाइबलमा भएका सबै फ्याक्टहरूलाई हेर्ने हो भने अब एक त अघि हजुरले भन्नुभएको जस्तो रूपलाई लिएर हामीले त्यति धेरै प्रायोरिटी दिएर बस्नु पनि ठिक छैन। येशू ख्रिस्ट आउनुको उद्देश्यलाई लिएर चाहिँ हामीले प्राथमिकता दिनु पर्यो कि उहाँ किन आउनुभयो। र अर्को कुरा चाहिँ बाइबलले के भन्दछ त, येशू ख्रिस्ट कस्तो हुनुहुन्थ्यो त, कुन ठाउँको हुनुहुन्थ्यो त, होइन, सबै कुरा स्पष्ट छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रिस्ट चाहिँ मै जस्तो हुनुपर्छ अथवा येशू ख्रिस्ट चाहिँ फलानु जस्तो हुनुपर्छ भनेर हामीले अनावश्यक डिस्कसन गरेर समय बिताउनु पनि ठिक छैन। र मैले पनि कतिवटा मिडियाहरूमा होइन यही प्रश्नलाई उठाएर कतिचोटि त त्यो जिजसको पोर्ट्रे गर्ने व्यक्तिहरूलाई पनि किन त जिजसको पोर्ट्रे चाहिँ यस्तो खालको भएन त, किन त जिजसको आँखाको नानीको कलर यस्तो भएन त, कपालको कलर यस्तो भएन त भन्ने क्वेसनहरू उहाँहरूले पनि फेस गर्नुभएको चाहिँ कतिवटा इन्टरभ्यूहरूमा देख्दाखेरि, अनि आज हजुरले यो कुराहरू जुन एक्सप्लेन गर्नुभयो यो कुराले साँच्चै नै एकदमै मलाई पनि आशिष चाहिँ महसुस भएको छ।
त्यसमा फेरि अर्को तर्क पनि मैले सम्झेँ। येशू हेर्नु भयो, हेर्दै गर्दाखेरि उहाँले नचिनेको मान्छेलाई मेरो पछि लाग भन्नुभयो नि।
हो, एकदमै।
पत्रुस आफ्नो प्रोफेसन थियो, उसको भाइ अन्द्रियास उसको माछा मार्ने प्रोफेसन थियो।
हो।
एकजना अपरिचित मान्छेले मेरो पछि लाग भनेर भन्न साथ कुन चाहिँ मान्छेको पछि लाग्छ र आफ्नो प्रोफेसन छोडेर? अझै त्यसमा जोडौँ, येशूको त्यही तर्क अनुसार उहाँकोमा रूप थिएन, सुन्दरता थिएन भन्ने तर्क नै लिएर आउने भने ल कल्पना गरौँ, येशूको नाक यत्रो गलबडा जस्तो भइरहेको थियो वा यो कुरोहरू सबै अग्ली थियो वा रूप गुड लुकिङ छैन, त्यो मान्छेले बोलाउँदाखेरि मान्छेले के भन्छ? पागलले हो, त्यो पागलले बोलाउँदा म किन जानुपर्छ भन्छ नि। तर येशू बेरूप भएको भए, अरू बेलामा पनि येशू बेरूप भयो भए मलाई लाग्छ चेलाहरू पनि येशूको पछि लाग्दैन थियो। किनभने आफ्नो प्रोफेसन छ नि त, मत्ती कर उठाउने मान्छे छ, त्यो पैसा उठाउने, पैसाको पुरा ब्याङ्क ब्यालेन्स भएको त्यो छोटे बिल गेट्स हो त्यो बेलाको, त्यो इजरायलको विनोद चौधरी हो त्यो, होइन?
हो, त्यो समय।
त्यो मान्छे पनि मेरो पछि लाग्यो भन्दाखेरि आउँदैछ त, तुरन्तै सब छोडेर आउँदैछ। झुर झ्याउ उर्फ ट्याङ देखिने प्रकारको मान्छेले भने पागललाई को पछि। येशूको ग्लो, येशूको भित्री सुन्दरता, बाहिरी सुन्दरता दुवैले मानिसहरू आकर्षित थिए। र मान्छेले सोचे जस्तै येशूको रूपै थिएन भन्ने तर्क लगाउँदाखेरि चाहिँ मलाई चाहिँ बेठिक लाग्छ त्यो। त्यसैले हो, रूप ठिक थिएन कहिले?
हजुर हजुर।
गुड फ्राइडेको दिनमा। किन भन्दाखेरि हामीलाई सानो टाउको दुख्दाखेरि त एकछिन ठुस्स परेर बसिरहेको हुन्छौँ हामी।
हो।
येशूलाई कति निर्मम हत्या गरेको छ, निर्दोष मान्छे होइन, त्यत्रो रक्ताम्य भइरहेछ। अनि अझै हामीले त त्यो बेलामा गुड फ्राइडेको कुरा गर्दैछ, अझै क्रुसमा टाँगिने कुराकानी, यो अगमबाणी चाहिँ क्रुसमा टाँगिएको बेलामा त्यो पीडाको कुरा हुन्छ नि, त्योसँग पनि मिल्छ। किनभने इजरायलीहरूको त्यो बेलामा इजरायलको नजरबाट क्रुसमा टाँगिने चाहिँ, काठमा टाँगिने चाहिँ श्रापित हुन्छ भनेको छ। यहुदी दिमागले हेर्ने हो भने कुनै पनि व्यक्तिलाई जब काठमा टाँगिएको हुन्छ, अटोमेटिकली दिमागले, यहुदी रिलिजियस माइन्डले, ए त्यो पापी रहेछ, त्यो अधर्मी रहेछ, ठिकै भयो त्यसलाई टाँगिदिएछ, उनीहरूको दिमागमा अटोमेटिकली यो श्रापित हो भनेपछि यहुदीहरूको नजरमा त्यो श्रापित मान्छेलाई हेर्नै मन लाग्दैन। रोमी दिमागबाट एकछिन याद गरौँ, रोमीहरूको लागि चाहिँ क्रुस भनेको तमासा हो। किनभने क्रुस कस्तो हुन्छ भने अब अहिले पो हामीले त राम्रो चिटिक्क परेको चिल्लो प्रकारको क्रुसहरू बनाउँछौँ, तर त्यो बेलामा क्रुसहरू भनेको पुरानो काठका मुढाहरू, धोद्राहरू त्यस्तै नै ताछेको हुँदै पनि हुँदैन, त्यसै नै ल्याएर त्यत्तिकै राखे पनि हुनसक्छ। कहिले यो क्रस, यो प्रकारको एक्स प्रकारको बनाएको पनि हुनसक्छ, कहिलेकाहीँ वाइ टाइपको पनि बनाएको हुनसक्छ। अनि त्यही पुरानो धोत्रो, अलिकति रुखको टान्डहरू ठुलो ठुलो हुन्छ नि, आक्ला आक्ला नै, त्यो ठुलोमा नै लगेर त्यसलाई ठोक्ने हो, त्यहाँ जिउँदै ठोक्ने हो। र दुवैतिर सामान्य रूपमा 12 घन्टा ब्लिडिङ भएर तप तप तडपिँदै दुःख साथ मर्ने शास्ति दिएर। अब त्यो मर्दै गर्दाखेरि रोमीहरू चाहिँ हाँस्ने हो, रमिता गर्ने। उनीहरूको कल्चरै कस्तो भने नि, तपाईँले रोमीहरूको इतिहासलाई हेर्नु हो भने अरूलाई रुवाएर हाँस्ने जात हो। तपाईँले उनीहरूको इतिहासमा ग्ल्याडिएटर भन्ने एउटा चिज खेल पाउनुहुन्छ, जहाँ मानिसहरू एकअर्कासँग लडेर मारकाट गरेर कसले पहिला जित्छ, मार्नुपर्छ। उनीहरूले क्रिस्चियनहरूको इतिहासलाई हामीले हेर्नु भने क्रिस्चियनहरूलाई पछि सताउनुको निम्ति भोको सिंह बाघहरूको खोरमा मान्छेहरूलाई ल जुध भनेर क्रिस्चियनहरूलाई पठाइदिएको छ। त्यो सिंहहरूले खाने, उनीहरू त्यो रङ्गशालामा बसेर हेर्ने रमितेहरू हो क्या। रोमीहरू चाहिँ विलासी मान्छे हो। त्यसैले रोमी यहुदीहरूको लागि क्रुस पाप श्रापको बदनामको चिन्ह हो, रोमीहरूको निम्ति तमासा हो। देशद्रोहीलाई हामीले मारिदियौँ, रमिता गर्ने। त्यसैले दुवै पक्षबाट येशू संसारिक रोमीको दिमागबाट तमासा बनाइने भएको छ, शास्ति निन्दा छ। यो रिलिजियस माइन्डसेट भएको दिमागकोबाट यो त पापी हो, ठिकै छ, खुच्चिङ ठिकै पर्यो त यो अधर्मीलाई भनेपछि येशू लाजले पनि मानव जातिको निम्ति उहाँ शिर झुकिया छ, पीडा छ, तिर्खा, उहाँलाई पानीको तिर्खा लागेको छ, पानी पनि दिएको छैन, तितो सिर्का दिएको छ।
दिएन एकदमै।
भनेपछि त्यत्रो एक थोपा पानीको निम्ति उहाँले भिख मागिराख्नु भएको छ नि, चाहना गर्नुभएको छ, मान्छेले दिएन नि। इन्सल्ट छ, थुकाइ छ, गर्मी त्यहाँको ऊ छ, विभिन्न प्रकारले गाह्रो अवस्थामा। त्यसैले त्यो बेलामा उहाँको अनुहारमा खुसी हुनलाई हे मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने हाँस्न सक्नु भएन कि उहाँ, गाह्रो थियो नि त, गाह्रो पर्छ। त्यसैले फेरि तलपट्टि हेर्ने हो भने हाम्रो निम्ति उहाँको कोराको चोटले हामी निको भएका छौँ, हाम्रो निम्ति हो भन्ने कुरा चाहिँ यशैया 53 अध्यायले बताएको कुरा चाहिँ बिग पिक्चरबाट बुझ्दाखेरि राम्रो। त्यो पदले मात्रै यसो बेरूप हुनुहुन्थ्यो भनेर अर्थ लगाउनु चाहिँ बेकार छ। त्यो कुरा चाहिँ अल्पज्ञान भन्छु म, केटाकेटीपना भन्छु।
हजुर
त्यसलाई छोडेर हामीले त्यसको सारलाई बुझ्दाखेरि त्यसमा सुन्दरता छ अनि उहाँको कारणले गर्दाखेरि हामीले आशिष पाएका छौँ।
हजुर।
अझै त्यसलाई गुड फ्राइडेको निम्ति अर्को एउटा कुरा, प्रकृतिले पनि त्यो दिनको दृश्यलाई हेर्न चाहेन। बाइबलले भन्छ दिउँसो नै अँध्यारो पर्यो भनेको छ नि, होइन त?
हो।
भनेपछि उत्पत्ति 1 अध्यायमा त्यही परमेश्वर, त्यही येशू जसले संसारलाई बोलेर सृष्टि गर्नुभएको छ, त्रिएक परमेश्वर, सृष्टिकर्ता परमेश्वर, जसले उत्पत्ति 1 अध्यायको अन्तमा अनि यो सुन्दर थियो भनेको छ, उहाँले बनाउनु भएको सृष्टि। तर त्यही सुन्दर सृष्टिले पनि उहाँको त्यो बेरूपपनालाई हेर्न चाहेन। त्यो अगमबाणी चाहिँ त्यसरी हेर्नु ठिक छ कि, किन भन्दाखेरि सारा मानव जातिको पाप उहाँले बोक्नु भएको छ, सारा मानव जातिको श्राप उहाँले लिनु भएको छ, उहाँ आफै नै पापको निम्ति बलि बनिराख्नु भएको छ, ताकि फेरि अब परमेश्वरसँगको पुनर्स्थापना, सम्बन्ध पुनर्मिलाप हुन सकोस्, प्रायश्चित होस्, धर्म कर्महरूबाट मुक्ति अब छैन।
हजुर।
उहाँको पवित्र रगतले, उहाँको बलिदानको कारणले गर्दाखेरि हाम्रो प्रायश्चित हुन्छ र स्वर्ग राज्यको भागीदार बन्न सक्छौँ। हामीले धर्म कर्म गर्नु पर्दैन, हामीले विश्वास गरे हुन्छ। तर बाइबलले के भन्छ? जससँग परमेश्वरको पुत्र हुनुहुन्छ त्योसँग अनन्त जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्योसँग अनन्त जीवन छैन।
आमेन।
त्यसैले उनीहरूको निम्ति त गुड न्युज के हो भने खुसीको खबर, तिमीले धर्म कर्म गर्नु पर्दैन, छोरा होस् वा छोरी होस्, it does not matter, परमेश्वरको पुत्रलाई चाहिँ हृदयमा जन्मायो भने तिम्रो पुण्य हुन्छ।
आमेन।
त्यो चाहिँ बिहा नगरेका केटाकेटीहरूले पनि जन्माउन सक्ने भयो, उमेर ढल्केका मान्छेहरूले पनि जन्माउन सक्ने भयो, होइन? त्यो चाहिँ सन्तान विहीन मान्छेहरूले पनि जन्माउन सक्ने भयो। विश्वासद्वारा येशूलाई हृदयमा स्वीकार गर्नु नै पुत्रलाई जन्माउनु हो। त्यसैले यो गुड न्युज चाहिँ गुड फ्राइडेको कारणले गर्दाखेरि अझै जीवन्त भनेर हाम्रो बिचमा आउन सक्छ र तपाईँहरूको गुड न्युज एफएमबाट यो सन्देश सम्पूर्ण नेपालीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
आमेन।
इसाईहरूले मात्रै होइन, अरू व्यक्तिहरूले पनि। र येशूमा मुक्ति छ, उद्धार छ, है। अनि उहाँ पुण्यदाता उहाँ साँच्चै नै हुनुहुन्छ। अनि यो चाहिँ गुड फ्राइडेसँग जोडिएको गुड न्युज हो।
आमेन, आमेन, आमेन। र आज हामीले साँच्चै नै धेरै कुराहरू चाहिँ सुन्ने अवसर पाएको छौँ। विशेष गरिकन हामी यशायाह 53 अध्यायभित्र रहेर हामीले कतिवटा कन्ट्रोभर्सियल जस्तो लागेको कुराहरूलाई पनि आज हामीले राख्यौँ र सँगसँगै येशू ख्रिस्ट चाहिँ किन आउनुभयो त, उहाँ आउनुको उद्देश्य चाहिँ के हो त भन्ने कुरालाई पनि आज हामीले सुन्न र सुनाउन सक्यौँ हाम्रो श्रोता दर्शकवृन्दहरूको लागि हाम्रो आदरणीय सुकदेव गिरीज्यूबाट। र हामी एकदमै आशिषित भएको छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। अझै थुप्रै कुराकानीहरू राख्न मन थियो, तर अब चाहिँ भने कार्यक्रमको अन्तिम अन्तिमतिर हामी आइसकेको छौँ र अन्तिममा गुड फ्राइडेको माहौलमा छौँ। हाम्रो श्रोता तथा दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
परमेश्वर मानिसहरूले जीवन पाएकोमा खुसी हुनुहुन्छ, परमेश्वर मानिसहरूले शान्ति पाएकोमा खुसी हुनुहुन्छ। अनि येशू प्रभुले यही कुरा भन्नुभयो नि, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त तिमीहरूले जीवन पाओस् भन्ने हेतुले आएँ। त्यसैले येशू प्रभुमा शान्ति छ, मुक्ति छ, उद्धार छ, जीवनको लक्ष्य छ, उमङ्ग छ। त्यो कुरा मैले 40 वर्ष अगाडि अनुभव गरेँ। त्यसैले तपाईँको निम्ति पनि यो आशाको सन्देश हामी गुड न्युज एफएम यो कार्यक्रम मार्फत सेयर गर्न चाहन्छु। र तपाईँलाई पनि धन्यवाद, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। एक प्रकारले अनप्लान्ड हामी आयौँ, तर जो हुआ अच्छा हुआ हुन्छ नि।
हजुर, एकदम ब्लेस्ड, एकदमै ब्लेस्ड, एकदमै ब्लेस्ड भएर धेरै धेरै धन्यवाद तपाईँको यो महत्त्वपूर्ण समयको लागि।
Thank you.
जय मसीह। र आदरणीय श्रोता तथा दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुकदेव गिरीज्यू र उहाँ चाहिँ लेखक, शिक्षक र गीतकार पनि हुनुहुन्छ। र विशेष गरिकन कतिवटा विषयवस्तुहरूमा रहेर कहिलेकाहीँ विभिन्न वाद विवादहरू सृजना भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले फ्याक्ट के हो त, वचनले के भन्दछ त, र कतिवटा धारणाहरूसँग जोडिएर हामीले चाहिँ त्यो सत्यतातिर पनि हेर्नु चाहिँ आवश्यक हुन्छ। र उहाँले कतिवटा महत्त्वपूर्ण विषयलाई चाहिँ आज हाम्रो माझमा राखिदिनु भएको छ गुड फ्राइडेको यो विशेष अवसरमा। र म आशा गर्दछु तपाईँ पनि आशिषित हुनुभएको छ, केही हदसम्म तपाईँको मनमा भएका प्रश्नका उत्तर पनि तपाईँले प्राप्त गर्नुभएको छ। निश्चय येशू ख्रीष्ट तपाईँ हाम्रो लागि आउनुभएको हो र बाहिरी कुराहरूभन्दा पनि उहाँले चाहिँ हाम्रो आत्मिकी कुरा, हाम्रो हृदयका कुराहरूलाई नै हेर्नुभएको छ र उहाँमा चाहिँ हाम्रो आत्मा बाँचोस् भन्ने पनि उहाँ चाहनुहुन्छ। यसै कारण त उहाँले यत्रो डरलाग्दो कुराहरूलाई पनि एक्सेप्ट गर्नुभयो र त्यो कष्टकर कचौराबाट अन्तिम थोपा पनि बाँकी नराखिकन पिउनु भएको छ र सहज थिएन र पनि उहाँले हाम्रो लागि सबै कुराहरू स्वीकार गर्नुभएको छ। र आज विविध कुराहरूलाई चाहिँ हामीले यहाँहरू समक्ष राखेको छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कार्यक्रम अन्तिमसम्म सुनेर साथै हेरेर साथ दिनुभएको लागि। र अर्को श्रृङ्खलामा यसरी नै भेट्ने आशाका साथ आजलाई पनि म कार्यक्रम प्रस्तोता पुनम पनि यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह। नमस्कार।